साथीहरू दर्शन नमस्ते, के छ, सन्चै हुनुहुन्छ? आयो सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। साथीहरू म आज एउटा यस्तो भिडियो लिएर आएको छु, तपाईँहरू मेरो भिडियो हेरेर तीन छक्क पर्नुहुन्छ। म आज एउटा गाउँमा लुकेको प्रतिभा मेरो साथीको बाँसुरी बजाउने कलालाई देखाउन गइरहेको छु। मेरो भिडियोलाई स्किप नगरी हेर्नु होला, मेरो भ्लग हेरेर इन्जोय गर्न सक्नुहुन्छ है त। म ढिलाइ नगरी मेरो साथीको बाँसुरी बजाउने कलालाई देखाउन गइरहेको छु। सक्नुहुन्छ मेरो साथी आकाश पोखरेल, उनको बाँसुरी बजाउने यस्तो प्रतिभा छ, उनी भाइरल मात्र हुन नसकेका हुन्।
ओके ओके बजाइदिउँ क्या
जस्तै मैले भ्लग बनाएर भाइरल हुन सकेको छैन, त्यस्तै उनले बाँसुरी बजाएर पनि भाइरल हुन सकेको छैनन्।
ल
साथीहरू मेरो साथीको त्यो प्रतिभालाई तपाईँहरूले पनि कदर गरी एक लाइक गरिदिनु होला। एउटा मिठो गीत।
त्यो भिडियो बना। कला यो त ठुलो गौँगुडी पुग्यो जस्तो।
बहेर गयो।
ओहो, यो ट्युन त धेरै राम्रो भयो।
आफ्नो परिचय एकचोटि दिनु पर्यो।
ए मेरो नाम चाहिँ आकाश पोखरेल। सानैदेखि बाँसुरी बजाउने रहरले हल्का फुल्का
एड्रेस एड्रेस
यो बाँसुरी चाहिँ तिमीले
सिक्दै गरेको।
एड्रेस
कसरी सिक्यौ? जस्तो अब त्यस्तै सिक्ने ठाउँमा गएर तिमीले सिकेको कि इन्स्टिच्युटमा
कसरी
त्यस्तो होइन, यसमा चाहिँ क्लासिकल हुन्छ, सिक्न त्यति साङ्गीतिक माध्यमले हुन्छ।
गएर?
यसमा
त्यही बाँसुरीको बारेमा केही भन्न छ? जस्तै कि कति प्रकारको बाँसुरी हुन्छन्, तिमीसँग साइज अनुसार
बाँसुरीहरू प्रकार भन्दा पनि साइजहरू हुन्छन्, सार्पमा हुन्छ, नेचुरल बेस हुन्छ, अनि मिडल हुन्छ। त्यसमा चाहिँ 12वटा स्वरहरू हुने हुन्, 12वटा स्वरमा चाहिँ स्केल स्केलको हुन्छ, पाउँछौँ।
यसो त्यो सबै बाँसुरी लिएर देखाइदेऊ नि त।
स्केल
ए ल, त्यही त, बाँसुरी बजाउन जो जसले जान्नु भएको छ उहाँहरूले पनि केही कुरा सिक्न सक्नुहुन्छ है त।
अब त्यही हो बाँसुरीको सामान्य परिचयमा।
बाँसुरी देखाइदेऊ न, हेर्नुहोस्।
होइन,
मसँग
बाँसुरी एउटा बाँसुरी होइन, दुईटा बाँसुरी होइन, यिनीसँग त 10वटा बाँसुरी छन् है,
एभाइलेबलहरू चाहिँ यति मात्रै छन्।
म पनि साथ भाइसित।
10वटा बाँसुरी छन्।
भाइ एकदमै कलाकार, भाइ एकदम कलाकार,
अब यिनले ताल तालले बजाउँछन् होइन। त्यो एकचोटि देखाउ न गुच्छो त्यो
ए गुच्छो देखाउनु पऱ्यो ल।
यहाँ भाइ पनि
बाँसुरी यति धेरै छन्
बाँसुरीहरू चाहिँ
एकदमै
होइन,
मसँग
कलाकार, सङ्गीतको लागि एकदमै मारुली बजाउने
एकदम कलाकार यिनी भविष्यको बाँसुरी बजाउने चाहिँ एउटा नेपालको प्रख्यात व्यक्ति हुन पनि सक्छन् होइन।
प्रख्यात व्यक्ति हुनुहुन्छ। गुल्मी जिल्ला,
उहाँ पछाडि दाइले पनि एउटा चाहिँ ठोकुवाका साथ भन्नुभएको छ होइन।
गुल्मी जिल्ला
ल, अनि साथीहरू तपाईँहरूले एउटा रेडियोमा आउँथ्यो एउटा प्रेमको कहानी बोकेर एउटा आउँथ्यो, डियर कल्याण भन्ने प्रोग्राम आउँथ्यो, त्यो पक्कै पनि सबैले सुन्नुभएको थियो होला।
माइक्रोफोन
त्यसको बाँसुरीको ट्युनले यस्तो यो दिलमा छुन्थ्यो कि
थाहा छ बजाउनु।
छोयो।
त्यो सुन्दा पनि आँखाबाट आँसु आउँथ्यो होइन, त्यस्तो हुन्थ्यो। त्यही बाँसुरीको टोनलाई चाहिँ उनले बजाउन गइरहेका छन्, सुनेर साथ दिनु होला है त।
सुनिसक्नु भएको छ डियर कल्याणको यति मिठो टोन बज्यो कि म पछाडिबाट ब्याकग्राउन्डमा मेरो आँखाबाट आँसु आउन लागेको थियो, तर कन्ट्रोल गरेको छु है त।
आएन।
जोस् तपाईँलाई मेरो भ्लग कस्तो लाग्यो? यो साथीको प्रतिभालाई कदर गरी एक लाइक, एक कमेन्ट अनि एक सेयर गरेर तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हाम्रो संस्कृति बराबर छ चारा भन्छ।
साथीहरू रमाइलो वातावरण छ, पछाडि देख्न सक्नुहुन्छ फुल फुलेका छन्, बोटोमा सुन्तलो देख्न सक्नुहुन्छ। त्यसै गरी साथीले बाँसुरी बजाइरहेका छन् होइन।
हो
त्यसै गरी हाम्रो गाउँका एकजना अग्रज दाई हुनुहुन्छ होइन, उहाँले पनि केही भन्न खोज्नु भएको छ।
ल न, म त वैसेल त्यो नभने त्यो भन्यो भने काम बिग्रिन्छ।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ
लाइगर्नेले पनि हेर्दैन।
सेतो फुल फुलेको देख्न सक्नुहुन्छ तपाईँहरूले, सेतो गुलाबको फुल।
हो अब त्यस्तो
सेतो गुलाबको फुल के को प्रतीक अरे?
सेतो फुल सिद्धको
सिद्धाको होइन क्या दाइ, यो साथीको के को प्रतीक हो कि यो के अरे दाइ?
गुलाबको फुल हो नि, रातो
गुलाबको रातो प्रेमको हो, यो
प्रेमको हो ऊ पछाडि छ
प्रेमको हो र सिद्धकै त सेतो फुल सिद्धकै
शान्तिको हो क्या होइन? गुलाबको फुल सेतो देख्न सक्नुहुन्छ।
गुलाब मुलाब के पनि मैले त
यो सेतो फुल के को प्रतीक?
सिद्धकै हुन्छ। रातो पनि छ के?
महाभारत ट्राई गर्ने हौ।
यो शान्तिको प्रतीक होला सायद, मैले त्यति एक्ज्याक्ट मैले बिर्सेँ होइन।
ऊ रातो लगाइँदैन, सिद्ध मन्दिर जबै पाठा हुन्छ।
जस
उता छ रातो।
त्यसै गरी
ए यो त उसको।
रातो गुलाब पनि यहाँ रहेछ होइन। रातो गुलाब पनि ट्याक्क भर्खरै लभ गरेका साथीहरूको लागि यसरी चाहिँ रातो गुलाब दिएर प्रेमको प्रस्ताव राख्नको लागि रातो गुलाब पनि रहेछ। जस राम्रो छ।